बुढा विदेश गएको 5 महिना भइसकेको थियो। चिक्न मन लागेर उखरमाउलो भइसकेको थियो। बिहान र बेलुकी त घरको धन्दा गर्दै र छोराछोरीको पछि लाग्दैमा यो बारेमा सोचिन्नथ्यो। तर दिनभरि त म खाली नै हुन्थे। खाली दिमाग शैतानको घर बनेको जस्तै भइरहेको थियो। टिभी सिरियल हेर्दा, फिल्म हेर्दा पनि अलिकति अँगालो सङ्गालो हालेको देख्दा पुतीमा पानी रसाएर आइहाल्थ्यो। अनि म त कहिलेकाहीँ चिकुवा फिल्म हेर्दै आफ्नो हात जगन्नाथ गर्न थाल्थे। खोइ लोग्ने हुँदा त यति विधि चिक्न मन लाग्दैनथ्यो। अहिले ऊ गएपछि चाहिँ किन पुती चिलाएको होला यति धेरै भन्दै सोच्ने पनि गर्थे। कहिलेकाहीँ कसैबाट चिकाउन सकिन्छ कि भनेर पनि विचार गर्थे, तर डर लाग्थ्यो। आफूले त चिकाउन मात्रै सोचिएला, तर कसैले दुरुपयोग गरिदियो भने त म आफ्ना छोराछोरी सम्झिएर पनि मनलाई बाँध्ने गर्थे, तर पुतीलाई त चिक्नेसित मात्रै सरोकार थियो। मेरो पुतीको उनलाई झन्झन बढिरहेको थियो। मलाई चिकुवा फिल्ममा जस्तै पुती चटाउन मन हुन्थ्यो कसैलाई, तर केही गरे पनि यो सम्भव भने भएन। त्यसैले हातैले काम चलाइरहेको थिएँ। लोग्ने अझै 2 वर्ष नआउने गरी गएको छ। यहाँ म चिकाउनका लागि यति पागल भइसकेको थिएँ, कुनै दिन बीच सडकमा पुती थापेर बस्छु कि भन्ने डर लागिसकेको थियो। अजिङ्गरको आहारा दैवले पुर्याउँछ भने जस्तै भयो। एक दिन फुपूको फोन आयो। फुपूले भाइले +2 पढ्छु भनेर काठमाडौँ आउनलाई जिद्दी गरिराख्या छ, कोठा खोजेर राख्देऊ है बहिनी भनेर फोन गर्नुभयो। मैले ह्या दिदी, यहाँ यत्रो घर खाली छ, यही बस्छ नि, किन चाहियो कोठा भनेर फुपूलाई सम्झाएँ र भने भान्जा भान्जीलाई पढाइदिन्छ पनि, मलाई पनि सहयोग हुन्छ। फुपू पनि खुसी हुनुभयो, म पनि खुसी भएँ, छोराछोरी पनि खुसी भए। बस पार्कमा उसलाई लिन गएँ। धेरै वर्ष अघि देखेको चिन्नै गाह्रो भयो। पाल्पाबाट आउने बसकै स्टपमा गएर उभिएको थिएँ। उसले मलाई सुनिता दिदी भनेर बोलायो। मैले त चिन्नै नसकेको। चिन्नु पनि कसरी उसलाई मैले निहालेर हेरेँ। केटो त फुच्चे फुच्चे पो रहेछ। म निराश भएँ। निचार्यो भने ओठमा दुध आउला जस्तो छ, दिदी किन टोलाउनु भएको? उसले सोधेपछि पो म झस्किएँ। ल हिँड ट्याक्सीमा जाउँ भने। यति सानो फुच्चे छस्, क्याम्पस पढ्न आइस होइन? मैले उसलाई जिस्काएँ। ट्याक्सी आयो। ट्याक्सीमा बस्दा म उसित टाँसिन खोजेँ। मेरो तिघ्रा उसित रगेटिँदा मेरो पुती रसाउन थालिसकेको थियो। एक मन त लाग्यो जाँठालाई आजै घोडा बनाउँछु। तर मैले मनलाई थामेँ र उसित कुरा गर्न थालेँ। घर पुग्ने बित्तिकै ऊ टोयलेटतिर गयो। म भने ढोकामा कान थापेर सुन्न थालेँ। मुजीको मुतको धारो पनि कति ठुलो सुनिएको हो, मलाई त्यसमै रमाइलो लागिरहेको थियो। ऊ नुहाएर आयो, म खाजा बनाउन थाले। छोराछोरी पनि आए। उनीहरू पनि खुसी भए। त्यो रातभरि मलाई निद्रा लागेन। ऊ 21 वर्षको भइसकेको थियो, तर दुब्लो र सानो थियो। मुजीको लाडो कति नै ठुलो होला र मनमा लागिरहेको थियो। तर लाडो त मेरो लोग्नेको पनि त ठुलो थिएन नि। एक मिनेटमै झरिसक्थ्यो। यसो दुध चुसे जस्तो गर्थ्यो, त्यति हो। यी नयाँ केटाहरूलाई चिकाएको नयाँ तरिका ज्ञान हुन्छ। मैले यही सोचेर चित्त बुझाएँ, तर यो मुजी बामपुड्केलाई आफूसम्म ल्याउने चाहिँ कसरी? मलाई टेन्सन भयो, तर भोलिपल्टदेखि मैले उसलाई आफूतिर आकर्षित गर्न प्रयत्न गर्न थालेँ। कपाल मिलाइदिने, लुगा मिलाइदिने बहानामा उसलाई छुने गर्न थालेँ। बस्दा उसको अगाडि दुध देखाउने गरी निहुरिने गर्न थाले। प्राय म्याक्सी लगाएर बस्थे, तिघ्राहरू देखाउन थाले। तर उसको ध्यान आफूतिर तानिए जस्तो लागेन। मुलाले मलाई दिदीको रूपमा मात्रै हेरिरहेको रहेछ क्यारे। यस्तो कुतकुती लाग्ने उमेर छ, गर्लफ्रेन्ड छ कि छैन नि? म जिस्क्याउने गर्थे। ऊ लाज माने जस्तो गर्थ्यो। म ऊ बसेकै ठाउँमा धेप्पिने गर्थे। कहिलेकाहीँ सेल्फी खिच्ने बहानामा अँगालो हाल्थे। त्यति बेला म यति उत्तेजित हुन्थे, च्याप्प समातेर टोकिदिउँ जस्तो लाग्थ्यो। तर केही नभए जस्तो गरी ऊ तर्किने गर्थ्यो। उसको कलेज सुरु भयो। उसलाई दिउँसोको कलेज पढ्न मन थियो, तर मैले उसलाई बिहानको कलेज पढ्नलाई मनाएँ।
दिउँसो खाली हुँदा त कोही नभएको मौकामा कुनै न कुनै दिन त मुजीलाई मिलाउँछु भन्ने मेरो अठोट थियो। दिउँसो खाली हुँदा कहिलेकाहीँ फिल्म हेर्न लैजान थाले, सपिङमा साथी पनि लैजान थाले। हुँदा हुँदा ऊ मसित नजिकियो। ऊ अब मसित अप्ठ्यारो मान्न छाडिसकेको थियो। म उसकै अगाडि लुगा फेर्न थाले। यस्तो बेलामा ऊ चाहिँ अन्तै हेरिदिन्थ्यो। म भने उसले मैले कपडा चेन्ज गरेको हेरिदियोस् भन्ने सोच्थे। अति भएपछि एक दिन मैले उसको अगाडि देखाउने प्लान बनाए। घर नजिकै सिस्नुको झ्याङ थियो, गएर सिस्नु काटेर ल्याए। मलाई डर लागिरहेको थियो, तर म पुतीको छटपटी शान्त पार्नका लागि अलिअलि दुःख खप्न तयार थिए। म पुरै प्लानका साथ आतुर भएर पर्खिरहेको थिएँ। भित्री ड्रयरमा कन्डम थियो, त्यो छ कि छैन क्लियर भए। रहेछ। भाइ कलेजबाट आयो, खाना खायो र एकछिन आराम गर्छु दिदी भनेर कोठातिर गयो। करिब एक घण्टा जतिको दोधारपछि मैले अघि ल्याएको सिस्नोको हाँगो निकाले। म्याक्सी लगाइरहेको थिएँ। तल पेटीकोट थियो। कचित फुकाले झरिलो सिस्नुले पछाडि ढाडमा छोए। माचिक्ने यस्तो पोल्यो कि तुरुक्कै आँसु झर्यो। फेरि आँट गर्न सकिन। सुनिते आज पनि दुःख गरिनस् भने तेरो पुती त्यतिकै चाउरिन्छ बुझिस्। मलाई कता कता त्यही लाग्यो। अनि आँखा चिम्लेर तिघ्रामा लगेर छुवाए अनि केही नसोची माथि पेटको माथि एक छेउमा छुवाए। गोरो चाकमा एक फेर। मलाई त्यही मुटु मुटु जस्तो टटाइरहेको थियो। अनि मैले झ्यालबाट सिस्नो फालिदिएँ। ऐनामा हेरेको दुधको टुप्पो जत्रो डाबर उठिरहेका थिए। विनोद, ए विनोद, मैले कराएर बोलाए। मेरा गोडा कामेका थिए। पलङमा बसे। विनोद लौ न, मलाई त के भयो, के छिटो आइज त, के भयो दिदी भन्दै विनोद कुद्दै आयो। मैले म्याक्सी उचालेर डाबर देखाउँदै भने, हेर न, मलाई त जिउभरि फोका उत्रेर मर्छु जस्तो भयो। भतभती पोलिरहेछ, के गर्ने होला नि? अनि म बेडमा लडीबुडी गरेझैँ गर्न थाले। कसम टट्टाउन चाहिँ नमज्जाले टट्टाइरहेको थियो। चरक चरक गरिरहेको थियो। खै के भयो होला त, एलर्जी हो कि? उसो भए त हस्पिटल जाउँ दिदी, यो त डेन्जर हुन्छ, उसले भन्यो। लौ न नि, म त मरे भन्दै मैले म्याक्सी फुकालेर फालिदिएँ। मेरा दुध ठुला छन्, उसले दुधमा हेर्ला भन्ने थियो, तर उसले चेस्टरतिर नहेरी फोकातिर हेर्दै भन्यो, ओहो दिदी, हस्पिटल नगई हुन्न। म चोकमा गएर ट्याक्सी ल्याउँछु, तपाईँ रेडी हुनुस्। मैले उसलाई रोक्दै भने, तोरीको तेलले काट्छ भन्छन् एलर्जी। मलाई लगाइदैन भाइ। ऊ भान्सातिर गयो। मैले चेस्टर फुकाले, तल पेटीकोटको इजार पनि फुकाले। तर अगाडि तलसम्म सारे, तर पछाडि चाक छोपिरहेको थियो। ऊ आयो, मेरो पिठ्यौमा तेल लगाउन थाल्यो। भाइ तल पनि लगाइदैन, मैले काम्दै भने। उसले पिँडुलादेखि तेल दल्दै ल्यायो। तेलले झन टट्टाउन थालेको थियो, तर तिघ्राभन्दा माथितिर बढेन। मलाई चाहिँ यति उम्लिसकेको थिए कि सिस्नुको पोलाइभन्दा पुतीको उम्लाइले अर्कै भइरहेको थियो। एक्कासी म उभिएँ। उभिनासाथ पेटीकोट झर्यो। ऊ त हेरेको हेरै भयो। रातो देखियो। मैले पनि लाज माने जस्तो गरी उसको कम्मर मुनितिर हेरेँ। त्यसको लाडो सलबलाएको प्रष्टै देखियो। अनि मैले भने, भाइ अगाडि नि लगाइदैन, त्यो त ट्वा परिरहेको थियो। म आफैले त्यसको हात मेरो ठूला ठूला दुधमाथि राखेर आफैले दल्न थाले। भगवान कसम, यति मजा त कहिले पनि आएन होला। दिदी यो त पाप हो, के गरेको? मुजीले हात नहटाई भन्यो। त्यसको स्वर कामेको थियो। मैले भने, नकरा जाठा, पाप भए तेरो लाडो मेरो दुध अनि जिउ देखेर किन ठन्किएको त? ऊ रातो भयो। अनि मैले उसलाई झ्याप्प अँगालो हालेर पलङ्गमा लडाएँ र उसको ओठमा टोकिदिएँ। उसको ठन्केको लाडोले मलाई घोच्दै थियो। मैले उसको लुगा फुकालिदिएँ। लाडो ठाडो र साह्रो भइसकेको थियो। मुजीको लाडो त्यति ठुलो त थिएन। मैले च्याप्प समाते र लाडो चुस्न थाले। दिदी यो के गरेको छ्या? जाँठा पाखेले अहिलेसम्म चिकुवा फिल्म हेरेरै छ कि क्या हो त? मुजीले अहिलेसम्म कसैलाई चिक्या छैनस्। मैले एकछिन लाडो चुसेपछि उसलाई दुध चुस्न लगाएँ। पुतीमा पानी आइरहेको थियो। पलङमा पल्टिएर पुती फ्या पार्दै भने, आइज ओइ पुती चाट, छ्यापो भन्यो है मुजीले। अनि मेरो पालो उसको टाउको तानेर पुतीमै जोतिदिए। केही गरे पनि उसले पुती चाट्न सकेन। तँलाई एक दिनभरि पुती चटाउने मात्रै होइन, तेरो मुखैमा मुतिदिन्छु साले।
म राक्षस जस्तो भइसकेको थिएँ। त्यो पनि हतारिएको थियो। मैले उसको ठन्केको लाडो तानेर मेरो पुतीमा कोचिदिए। ऊ मच्चिन थाल्यो। अचम्म, त्यस्तो लिखुरेको पनि बल चाहिँ कस्तो हुने रहेछ। उसले मलाई यसरी चिक्यो कि मेरो पुती खुसी भयो, तर 2 मिनेट जतिमै मुलाले झारिहाल्यो। पुतीभित्रै झार्यो। ला कन्डम पनि लगाइएन, केही भयो कि डर लागिरहेको थियो। अलिअलि कम त भयो, तर पुतीको तिर्खा मरेको थिएन। झरिसकेपछि विनोदले लाज माने जस्तो गर्यो अनि डराए जस्तो पनि। मैले उसलाई आफ्नो भोगटे जत्रो दुधमा तसाउँदै भने, हेर भाइ, त र म दिदी भाइ नै हौ, तर लाडो पुतीको कुनै नाता हुँदैन, बुझिस? त्यही भएर पुती भेट्यो कि लाडोलाई घुसारिहाल्नुपर्छ। त्यो दिनदेखि दिनमा हाम्रो काम नै चिकामारी गर्ने थियो। बिस्तारै विनोद पुती चुस्ने पनि भयो। अब त हामी जहीँ तहीँ चिकामारी गर्न थाल्यौं। भान्सामा, बैठक रुममा, बाथरुममा। चिक्न पाएर म धन्य थिएँ। ऊ पनि फोकटमा चिक्न पाएर खुसी थियो, तर करिब 5 महिनापछि उसले स्कलरसिप पाएर विदेश गयो। म लोग्ने विदेश जाँदा भन्दा पनि बढी दुखी भएँ। जे होस्, मैले उसको सानो चिटिक्कको लाडो र चिकाइलाई सम्झिँदै पुतीमा औला हालेर छोल्ने काम छोडेको छैन। बुढा विदेश गएको 5 महिना भइसकेको थियो। चिक्न मन लागेर उखरमाउलो भइसकेको थियो। बिहान र बेलुकी त घरको धन्दा गर्दै र छोराछोरीको पछि लाग्दैमा यो बारेमा सोचिन्नथ्यो। तर दिनभरि त म खाली नै हुन्थे। खाली दिमाग शैतानको घर बनेको जस्तै भइरहेको थियो। टिभी सिरियल हेर्दा, फिल्म हेर्दा पनि अलिकति अँगालो सङ्गालो हालेको देख्दा पुतीमा पानी रसाएर आइहाल्थ्यो। अनि म त कहिलेकाहीँ चिकुवा फिल्म हेर्दै आफ्नो हात जगन्नाथ गर्न थाल्थे। खोइ लोग्ने हुँदा त यति विधि चिक्न मन लाग्दैनथ्यो। अहिले ऊ गएपछि चाहिँ किन पुती चिलाएको होला यति धेरै भन्दै सोच्ने पनि गर्थे। कहिलेकाहीँ कसैबाट चिकाउन सकिन्छ कि भनेर पनि विचार गर्थे, तर डर लाग्थ्यो। आफूले त चिकाउन मात्रै सोचिएला, तर कसैले दुरुपयोग गरिदियो भने त म आफ्ना छोराछोरी सम्झिएर पनि मनलाई बाँध्ने गर्थे, तर पुतीलाई त चिक्नेसित मात्रै सरोकार थियो। मेरो पुतीको उनलाई झन्झन बढिरहेको थियो। मलाई चिकुवा फिल्ममा जस्तै पुती चटाउन मन हुन्थ्यो कसैलाई, तर केही गरे पनि यो सम्भव भने भएन। त्यसैले हातैले काम चलाइरहेको थिएँ। लोग्ने अझै 2 वर्ष नआउने गरी गएको छ। यहाँ म चिकाउनका लागि यति पागल भइसकेको थिएँ, कुनै दिन बीच सडकमा पुती थापेर बस्छु कि भन्ने डर लागिसकेको थियो। अजिङ्गरको आहारा दैवले पुर्याउँछ भने।